ल, आज कुरा गरौँ नेपालको सरकारी संयन्त्रलाई पुरै कायापलट गर्ने एउटा निकै नै महत्वाकांक्षी योजनाको बारेमा। यो योजनाको केन्द्रमा हुनुहुन्छ बालेन शाह र उहाँको कर्मचारी तन्त्रलाई नयाँ आकार दिने एउटा विस्तृत खाका। आउनुहोस्, यो योजनाको भित्री तहहरूमा डुबुल्की मारौँ। यो तस्बिर हेर्नुहोस् त, कस्तो गजबको विरोधाभास छ हैन? एकातिर हेलमेट लगाएर योजना बनाउने एक इन्जिनियर, अनि अर्कोतिर माइक समातेर विद्रोहको आवाज बोल्ने एक ऱ्यापर। हो, यही विरोधाभास नै यो पुरै सुधार अभियानको मुटु हो। भनेपछि यो योजनाको दुईवटा पाटा छन्। एउटा हो आर्किटेक्ट, जसले एकदमै व्यवस्थित तरिकाले योजना बनाउँछ, र अर्को हो डिसरप्टर, जसले चाहिँ पुरानो काम नलाग्ने सिस्टमलाई भत्काउने हिम्मत राख्छ। क्रान्तिकारी परिवर्तन ल्याउनको लागि एउटा व्यवस्थित योजना, यही नै यसको केन्द्रीय विषय हो। अब यी सबै सुधारको मुख्य चुरोकुरो के हो त? त्यो हो अहिलेको जुन राजनीतिक भर्ती केन्द्र जस्तो बनेको सिस्टम छ, त्यसलाई बदलेर आम नागरिकलाई केन्द्रमा राख्ने राज्य बनाउनु, जहाँ दलीय स्वार्थ होइन, जनताको सेवा प्राथमिकतामा पर्छ। यो योजनाको सबैभन्दा साहसी, सायद सबैभन्दा कट्टर कदम यही हो। यो उद्धरणले नै सबै कुरा प्रष्ट पार्छ। योजनाको केन्द्रमा छ निजामती कर्मचारी, शिक्षक र प्राध्यापकहरूलाई कुनै पनि राजनीतिक दलसँग आबद्ध हुन पूर्ण रूपमा प्रतिबन्ध लगाउने। यसको सोझो लक्ष्य भनेको निजामती सेवाभित्रको राजनीतिक जरो उखेल्नु हो।
ल, अब यो खाकाको पहिलो अध्यायमा प्रवेश गरौँ। सरकारको भित्री संरचनामै गरिने हेरफेर। यसलाई संस्थागत सफाई पनि भनिएको छ, जसको मतलब हो अनावश्यक खर्च र बोझलाई हटाएर सिस्टमलाई हल्का र छरितो बनाउने।
कसरी त? पहिलो काम, काम नलाग्ने जति पनि समिति र बोर्डहरू छन् तिनलाई कि त विघटन गर्ने कि त मर्ज गर्ने। यस्ता सबै सार्वजनिक निकायहरूको समीक्षा गर्न एक उच्च स्तरीय कार्यदल गठन गरिएको छ। र सबैभन्दा अचम्मको कुरा के छ भने यो काम सक्न जम्मा एक महिनाको समय दिएको छ। यो गतिले नै देखाउँछ कि यहाँ कति गम्भीरता छ।
र यो गति यतिमै रोकिँदैन। यहाँ हेर्नुहोस्, 15 दिन हो, जम्मा 15 दिनभित्रमा देशका सबै सरकारी कार्यालयहरूको संरचना र व्यवस्थापन कस्तो हुने भनेर एउटा राष्ट्रिय मापदण्ड नै बनाइसक्नु पर्नेछ। सोच्नुहोस् त, कति महत्वाकांक्षी समयसीमा हो यो।
अब संरचनाको कुरा त भयो, तर संरचना मात्रै बदलेर के हुन्छ र यदि त्यहाँ काम गर्ने मान्छेको सोच र शैली पुरानै छ भने? हो, त्यसैले यो योजनाको दोस्रो निशाना भनेको कर्मचारी तन्त्रको संस्कृति नै बदल्नु हो, एक तटस्थ र व्यावसायिक निजामती सेवाको निर्माण।
यसका लागि तीनवटा स्पष्ट कदमहरू छन्। एक, सबै पार्टी सम्बद्ध ट्रेड युनियनहरू खारेज गर्ने। दुई, नियम नमान्नेलाई कडाभन्दा कडा कारवाही गर्ने। र तीन, जुन सबैभन्दा महत्त्वपूर्ण छ, बढुवा अब सिनियरिटीको आधारमा होइन, कामको नतिजा हेरेर हुनेछ।
फेरि पनि गतिको कुरा आयो। हरेक मन्त्रालयले 10 बुँदे कार्ययोजना बनाउनु पर्ने, त्यो पनि नाप्न मिल्ने कार्य सम्पादन सूचकहरू, मतलब केपीआई सहित, र समय जम्मा 7 दिन, एक हप्ताभित्रमा। यसले देखाउँछ कि अब काम भइरहेको छ भनेर मात्रै पुग्दैन, के काम भयो र कति भयो भनेर देखाउनै पर्छ।
यति धेरै संरचना र कर्मचारीको कुरा गरियो, तर यो सबैको आखिर मतलब के हो त? आम मानिसको जीवनमा यसले के फरक पार्छ? हो, अब सबैभन्दा महत्त्वपूर्ण पाटोमा आइपुगेका छौँ। यी सबै सुधारको अन्तिम लक्ष्य भनेको राज्यलाई जनताप्रति साँच्चीकै जवाफदेही बनाउनु हो। यो योजनामा एउटा प्राविधिक शब्द बारम्बार प्रयोग भएको छ, बिजनेस प्रोसेस रिइन्जिनियरिङ वा बीपीआर। सुन्दा अलिक जटिल लाग्ला, तर यसको अर्थ एकदमै सरल छ। यसको मतलब हो सरकारी काम गर्ने तौर तरिकालाई शून्यबाटै फेरि सोच्ने, जसले गर्दा खर्च घटोस्, गुणस्तर बढोस् र सबैभन्दा महत्त्वपूर्ण सेवा छिटो होस्।
त्यसो भए यो बीपीआरले आम नागरिकलाई के फाइदा हुन्छ त? सोझो भाषामा भन्दा अब अनावश्यक प्रक्रियाहरू हट्नेछन्, सेवाको गुणस्तर एकनासको र उच्च हुनेछ र सबैभन्दा ठूलो कुरा प्रशासनिक ढिलासुस्ती निकै कम हुनेछ। कुनै पनि निर्णयका लागि फाइल 3 तहभन्दा बढी घुम्न पाउने छैन। यसले त्यो वर्षौंदेखिको फाइल घुमाउने संस्कृतिलाई नै अन्त्य गर्ने लक्ष्य राखेको छ। सरकारलाई जनताको नजिक ल्याउन अरू पनि कैयौं नयाँ पहलहरूको कुरा गरिएको छ, जस्तै ठूला सहरहरूमा नागरिक सेवा केन्द्रहरू, पासपोर्ट जस्ता कागजपत्र घरमै पुर्याइदिने सरकारी कुरियर सेवा अनि गुनासो सुन्नका लागि हेलो सरकारलाई अझै प्रभावकारी बनाउने।
यो सबैको अन्तिम लक्ष्य अलि भविष्यमुखी छ, अनुहारविहीन शासन। कल्पना गर्नुहोस् त, एउटा यस्तो डिजिटल सिस्टम जहाँ राष्ट्रिय परिचय पत्र र डिजिटल प्रोफाइल भएपछि कुनै पनि कामको लागि बिचौलिया खोज्नु पर्दैन वा कुनै अफिसमा गएर हाकिमको अनुहार हेर्नु पर्दैन।
अब यो पुरै खाकालाई हेर्दा एउटा आधारभूत प्रश्न फेरि हाम्रो अगाडि आउँछ। के यो योजनाले साँच्चै नै नागरिकलाई केन्द्रमा राख्ने राज्य बनाउन सक्छ त? यी समय सीमाहरूले फेरि एकपटक यो योजनाको गति र महत्वाकांक्षालाई छर्लङ्ग पार्छ। 7 दिन, 15 दिन, 1 महिना, 45 दिन, हरेक कामको लागि एकदमै कडा डेडलाइन तोकिएको छ। यसले भोलि गरौँला भन्ने मानसिकतालाई ठाउँ नै दिँदैन।
र अन्त्यमा हामी फेरि त्यही सुरुको तस्बिर र त्यही प्रश्नमा फर्कन्छौँ। के व्यवस्था र संरचनाको एक आर्किटेक्टले सफलतापूर्वक एउटा क्रान्तिको नेतृत्व गर्न सक्छ? यसको जवाफ त भविष्यले नै देला।